लाग्नु छ। हो, हामी भाग्यशाली छौँ। हो, हामी भाग्यशाली छौँ। हामी शिक्षित छौँ। हामी आजका युगका शिक्षित समाज हौँ। सम्झँदा त्यो 5 दशक अघिको समाज, कल्पना गर्दा त्यो युगलाई बिजुली थिएन, रोड थिएन, पसल थिएन र सञ्चार माध्यमको नाममा एउटा थोत्रे रेडियो बाहेक अरू केही थिएन। थियो त केवल आत्मीयता, प्रेम, सहयोग, भरोसा, विश्वास र अनुशासन। घरमा खान सामल थिएन, घरमा खान सामल थिएन, तर समाजलाई दिने समय थियो, तर समाजलाई दिने समय थियो। पसिना थियो, परिश्रम थियो, आशाको बिउ थियो। त्यसैले शिक्षाको महत्त्व बुझे, साक्षरताको कार्य कर्म खड्कियो, साक्षरताको कमी खड्कियो अनि निर्माण गरिए शिक्षाका मन्दिरहरू, अनि निर्माण गरिए शिक्षाका मन्दिरहरू। घरमा भएका काठ, बाँस, परेङ, कोदाला, काँटा, झम्पल आदि ओसारिए, कन्ची कन्ची भेला गरिए, काँटी किनियो, देवल लगाइयो, सिरु काटियो, बिटा पारियो, ओसारियो अनि सुन्दर सपना रोपियो यही आदर्श भूमिमा, अनि सुन्दर सपना रोपियो यही आदर्श भूमिमा। भूमिदाताको फराकिलो हृदय, भूमिदाताको फराकिलो हृदय, कोमल मन अनि दानी स्वभाव, साथीहरूको निष्पक्ष सहयोग, यहाँ सहयात्रीहरूको मनमुटुको मिलन, पाखुराको साथ, पसिनाको गन्ध आदिद्वारा भूमि सिचियो 5 दशक अघि। निर्माण गरियो सपनाको महल, निर्माण गरियो सपनाको महल, शिक्षाको केन्द्र हाम्रो पाठशाला, शिक्षाको केन्द्र हाम्रो पाठशाला। स्वर्ण जयन्ती केवल उत्सव होइन, स्वर्ण जयन्ती केवल उत्सव होइन, त्याग, तपस्या र समर्पणको सम्मान हो। पुर्खाहरूको अमूल्य योगदानप्रति हाम्रो श्रद्धा र अभिमान हो। पुर्खाले बुनेको सपना, शिक्षित समाज, सभ्य समाज, योग्य समाज आज प्रफुल्लित छ। पुर्खाले बुनेको सपना, शिक्षित समाज, सभ्य समाज, योग्य समाज आज प्रफुल्लित छ। सबै थोक सहजै जुटाउँछ, सबै थोक सहजै जुटाउँछ, रमाउँछ अनि गर्व गर्छ आफू सन्तान हुनमा, अनि गर्व गर्छ आफूमा, आफू सन्तान हुनमा। पुर्खाको सन्तति आज स्वर्ण जयन्ती मनाउँदैछ। पुर्खाको सन्तति आज स्वर्ण जयन्ती मनाउँदैछ 5 दशकको सिँचाइले। तर आज हामीले प्रण गर्नु छ, पुर्खाले चाहेको समाज निर्माण गर्नु छ। हो, हामी शिक्षित भयौँ। हो, हामी शिक्षित भयौँ, योग्य भयौँ। अब हामीले भोकै बस्नु छैन, अब हामीले भोकै बस्नु छैन, हिँडेर बजार भर्नु छैन, हिँडेर बजार भर्नु छैन, अँध्यारो जीवन यापन गर्नु छैन, चिठी लिएर घर घर घुम्नु छैन, दरखास्त लेख्न गुहार माग्नु छैन। तर के साँच्ची नै हामी सभ्य भयौँ? तर के साँच्ची नै हामी सभ्य भयौँ, शिक्षित भयौँ, योग्य भयौँ? चिन्तन गरौँ, मनन गरौँ, एकपल्ट घोरिएर सोचौँ।
आफैले आफूलाई निहालौँ। कतै हाम्रा पुर्खाले देखेको सपना विपरीत दिशामा त दौडिरहेको छैन? हामी जागौँ यो स्वर्ण जयन्तीमा, हामी उठौँ यो स्वर्ण जयन्तीमा, अनि भावी पिँढीलाई पुस्तान्तरण गर्नु, मार्गदर्शन गर्न, ज्ञानको ज्योति फैलाउन आउनुहोस्, सबै हातेमालो गरौँ। यस धरोहरलाई अझै उचालौँ। ज्ञान, संस्कार र सेवाको बाटोमा नयाँ इतिहास सँगै बनाऔँ। अबको 5 दशक उता भावी पिँढीले गर्व गर्न सकुन् हाम्रो कर्ममा, हाम्रो परिश्रममा, हाम्रो मेहनतमा, अनि गर्वका साथ सलाम ठोकुन् हाम्रो सम्झना गरी, जसरी आज हामी भेला भई गर्व गरिरहेछौँ हाम्रा अग्रिम पुस्तालाई, हाम्रा भाग्य निर्मातालाई, हाम्रा पुर्खालाई। हाम्रा पुर्खाहरू अमर रहून्, हाम्रा पुर्खाहरू अमर रहून्, उहाँहरूको आदर्श जीवित रहोस्, यो पाठशाला सधैँ फलिरहोस्, देशभर ज्ञानको सुवास फैलिरहोस्। स्वर्ण जयन्तीको सम्पूर्णमा शुभकामना। धन्यवाद।